यो सबै त्यो सिसिरेको बच्चा तिम्रो गर्भमा भएर भएको हो सक्कु। त्यो सिसिरेको बच्चा तिम्रो गर्भमा भएर भएको। त्यो सिसिरेको बच्चाले गर्दाखेरि यो सब भएको।
पहिलो कुरा म तेरो आमा होइन, अनि दोस्रो कुरा तैँले कसरी सोचिस् तँलाई मैले सहयोग गर्छु भनेर।
कुनै पनि आमाले आफ्नो सन्तानको लागि आफ्नो ज्यान दिन्छ, तर म आफ्नै सन्तानको ज्यान कसरी लिन सक्छु?
तैँले यो बच्चा जन्माइस् भने पनि यो समाजले तेरो बच्चालाई बाँच्न दिँदैन।
बुहारीको फोन लाग्दैन, छोराको फोन लाग्छ, फोनै उठाउँदैन, कहाँ गयो होला अन्त?
आजबाट तिम्रो र मेरो ब्रेकअप।
म मेरो बच्चा फाल्न जाँदैछु। म आफ्नो प्राण आफैले च्यातेर बाहिर निकाल्दैछु।
यो छोरी भनौतीको कारणले गर्दा त छिट्टै म आफूले आफूलाई मार्छु होला हौ दिदी।
आफूले आफूलाई मार्न भन्दा त्यसको गर्भमा भएको बच्चालाई मार।
अस्पताल जान लागेकी दिदी।
झन् अस्पताल जाँदा त खुसी भएर पो जाने हो त। पक्कै पनि तिमी बच्चाको ज्यानको लागि जान लागेको होला होइन बहिनी?
बुहारीमा मैले ठुलो दोष देखेँ भने बुहारीलाई मात्र होइन, तिमीहरूको जिन्दगीमा शुद्ध आगो लगाइदिन्छु।
धेरै ठुल्ठुला कुरा गरेर मलाई रिस नदेखाउनु सम्धिनी। फुरुक्क गएर मेरी छोरी खोजेर लिएर आउनुहोस्।
तपाईँले बुहारी घरमा आएको देखेपछि तपाईँ छक्क पर्नुहुन्छ, कति बुझ्ने बुहारी ल्याइस् भनेर। खै आमा, अब मलाई 5000 दिनुहोस् त।
र याद राख्नुहोस्, साँचो माया न त पैसाले किन्न सकिन्छ, न त पैसामा कहिले बिक्री हुन्छ।